निर्वाचनपछिको राजनीतिक सरगर्मीबीच संघीय संसद सञ्चालनको प्रक्रिया औपचारिक रूपमा अघि बढ्न थालेको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएसँगै संसदको प्रारम्भिक नेतृत्व सम्हालेका छन्। नयाँ सभामुख चयन नभएसम्म उनी नै प्रतिनिधि सभाको काम चलाउ सभामुखका रूपमा रहनेछन्। शपथ लगतै केसीले सभामुख सरह न्यूनतम सेवा सुविधा पाएका छन्। संसद सचिवालयका अनुसार उनलाई सरकारी गाडी र नेपाल प्रहरीबाट एकजना पिएसओ उपलब्ध गराइएको छ। सुरक्षाका लागि प्रहरी नायब निरीक्षक राम राउत खटिएका छन्। तर सभामुखका लागि छुट्याइएको बालुवाटार स्थित सरकारी निवासमा भने उनको बसोबासको व्यवस्था मिलाइएको छैन। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण केसीकै अध्यक्षतामा हुनेछ। सांसदहरूलाई बिहिबार निर्धारित समयमा उपस्थित हुन भनिएको छ। मातृभाषासहित अन्य भाषामा शपथ लिन चाहनेका लागि आवश्यक तयारी पनि पूरा भइसकेको छ। यद्यपि प्रतिनिधि सभाको पहिलो बैठक कहिले बस्ने भन्ने विषय अझै अनिश्चित छ। संवैधानिक प्रावधान अनुसार मन्त्री परिषदको सिफारिसपछि मात्रै राष्ट्रपतिले बैठक आह्वान गर्न सक्ने भएकाले नयाँ सरकार गठनपछिको निर्णय पर्खिनुपर्ने अवस्था छ। संविधानले भने निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र संसद बैठक बस्नुपर्ने व्यवस्था गरेको छ। पहिलो बैठक बसेपछि 15 दिनभित्र सभामुख र उपसभामुख चयन गर्नुपर्नेछ। त्यसअघिसम्म केसीले नै सभामुखको सम्पूर्ण जिम्मेवारी सम्हाल्नेछन्। साम्बाको घुँडाको शल्यक्रिया सफल, पुनः मैदान फर्कने तयारीमा। दर्शकवृन्द, नेपाली महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारी साम्बाको घुँडाको शल्यक्रिया सफल भएको छ। न्युजिल्यान्डको अकल्यान्डमा डाक्टर साइमन र उनको टोलीले सफलतापूर्वक शल्यक्रिया सम्पन्न गरेको साम्बाले बताएकी छन्। खाडी क्षेत्रमा अवस्था सहज नभएकाले कतार स्थित एस्पेटार पुग्न कठिन भएपछि न्युजिल्यान्डमै उनको उपचार गरिएको हो। अब उनी डाक्टरको निगरानीमा रिहाब प्रक्रिया सुरु गर्नेछिन्। अवस्था सामान्य भएपछि कतारको एस्पेटारमा रिहाबलाई निरन्तरता दिने योजना रहेको उनले बताएकी छन्। अस्ट्रेलियन ए लिगमा वेलिङटन फोनिक्सबाट खेल्ने साम्बा गत पुसमा खेलकै क्रममा चोटग्रस्त भएकी थिइन्। गोलरक्षकसँग ठोकिँदा उनको दायाँ घुँडाको एसियल टियर भएको थियो। त्यसको करिब 2 महिनापछि फागुनमा साम्बाले उपचारमा एन्फाले सहयोग नगरेको गुनासो गर्दै आर्थिक सहयोगको अपिल गरेकी थिइन्। उनको अपिलपछि विश्वभरबाट नेपाली समर्थकहरूले आर्थिक सहयोग जुटाएका थिए। समर्थकको साथ र मायाले थप प्रेरणा मिलेको बताउँदै उनले अब आफू मैदान फर्किने बताएकी छिन्। निर्णायक मोडमा रासोपा, कसलाई बनाउला सभामुख? दर्शकवृन्द, सरकार गठनसँगै शक्ति बाँडफाँड र संसदीय नेतृत्व चयनको दौड तीव्र बन्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सभामुख चयनको विषय केन्द्रमा पुगेको छ। पार्टीका शीर्ष नेताहरू आन्तरिक छलफलमा व्यस्त छन्। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति डोलप्रसाद अर्याल तथा डाक्टर सोनिम वाग्लेबीच निरन्तर छलफल भइरहेको छ। नयाँ सत्ता समीकरणभित्र रासोपाले प्रभावशाली भूमिका खेल्ने संकेत देखिएसँगै सभामुखको पद कसलाई दिने भन्ने विषय रणनीतिक रूपमा महत्त्वपूर्ण बनेको हो। पार्टी स्रोतका अनुसार चितवन 3बाट निर्वाचित सुविता गौतमलाई सभामुख बनाउने प्रस्ताव बलियो रूपमा उठेको छ। उनलाई अघि सार्दा युवा नेतृत्व, महिला प्रतिनिधित्व र नयाँ राजनीतिक सन्देश जाने आकलन गरिएको छ। यद्यपि अन्य विकल्पहरूमाथि पनि छलफल जारी रहेको बताइएको छ। सभामुखको आकांक्षीका रूपमा उपसभापति अर्याल स्वयं, दीपक बोहरा र सहप्रवक्ता प्रतिभा रावलको नाम पनि चर्चामा छ। यसैबीच पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई मन्त्री बनाउने विकल्पमा छलफल भइरहेको जनाइएको छ। यससँगै रासोपाले मन्त्री परिषद गठनको तयारी पनि तीव्र पारेको छ। प्रारम्भिक सूची तयार भइसकेको र छिट्टै अन्तिम टुङ्गोमा पुग्ने बताइएको छ। डाक्टर सोनिम वाग्लेलाई अर्थमन्त्री र शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने तयारी भइरहेको छ। उता संसदीय दलको नेतृत्व चयन पनि उत्तिकै चासोको विषय बनेको छ। रासोपाले बालेन शाहलाई संसदीय दलको नेता बनाउने तयारी स्वरूप भोलि अपराह्न 4 बजे केन्द्रीय समिति बैठक बोलाएको छ। त्यसअघि नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गर्ने कार्यक्रम छ। रासोपाभित्रको तीव्र आन्तरिक छलफलले सरकार गठन र संसदीय नेतृत्व दुवैलाई निर्णायक मोडतर्फ लैजाँदैछ। ओली-लेखकमाथि 10 वर्षसम्म कैद सिफारिस, प्रहरी प्रमुखलाई सुदनको बारम्बार कल। दर्शकवृन्द, भदौ 23 र 24 गतेका घटनाको छानबिनका लागि गठन गरिएको गौरी बहादुर कार्की छानबिन आयोगको प्रतिवेदनले देशको उच्च राजनीतिक र सुरक्षा नेतृत्वमाथि गम्भीर कारवाही सिफारिस गरेको खुलासा भएको छ।
प्रतिवेदन अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000देखि 1 लाख रुपैयाँसम्म जरिवानाको सिफारिस गरिएको छ। आयोगले उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसार लापरवाही र हेलचेक्राइका कारण ज्यान सम्बन्धी क्षति हुन पुगेको आधारमा अनुसन्धान, तहकिकात र अभियोजन गर्न नेपाल सरकारलाई सिफारिस गरेको जनाएको छ। यदि यो सिफारिस कार्यान्वयन गएमा पहिलो चरणमै प्रहरीले अनुसन्धान प्रक्रिया सुरु गर्दै सम्भावित गिरफ्तारी र सरकारी वकिल मार्फत मुद्दा दर्ता गर्ने प्रक्रिया अघि बढ्न सक्ने देखिन्छ। तर उक्त प्रतिवेदन तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई बुझाइएपछि पनि हालसम्म पनि न त सार्वजनिक गरिएको छ न त कार्यान्वयनमा ल्याइएको छ। यसले राजनीतिक वृत्तमा अन्यल र चासो बढाएको छ। यसैबीच 23 गतेको आन्दोलन शान्तिपूर्ण हुने लिखित प्रतिबद्धता जनाएका हामी नेपालका अध्यक्ष तथा हाल प्रतिनिधि सभा सदस्य सुदन गुरुङले 24 गतेको हिंसात्मक घटनाको दिन काठमाडौँका प्रहरी प्रमुख विश्व अधिकारीसँग पटक पटक फोन सम्पर्क गरेको तथ्य समेत प्रतिवेदनमा उल्लेख छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धमा गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगले उच्च तहका प्रशासनिक तथा सुरक्षा अधिकारीहरूमाथि कारवाही सिफारिस गरेको खुलासा भएको छ। आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि फौजदारी संहिता 2074 को दफा 182 अनुसार कारवाही सिफारिस गरेको छ। यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङमाथि भने दफा 181 र 182 दुवै अनुसार कारवाही गर्न सिफारिस गरिएको छ। आयोगका अनुसार उक्त घटनामा राजनीतिक नेतृत्वदेखि सुरक्षा निकायका प्रमुख र मातहतका कर्मचारीसम्मले अपनाउनु पर्ने सतर्कता नअपनाएको, त्रुटि, व्यवस्था र कमजोरी देखिएको निष्कर्ष निकालिएको छ। कानुनी व्यवस्था अनुसार दफा 182 बमोजिम हेलचेक्राइका कारण ज्यान गुमाउनेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान छ। त्यस्तै भवितव्यका कारण ज्यान गएको अवस्थामा 6 महिनादेखि 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। आयोगले प्रत्येक पदाधिकारीको जिम्मेवारी, भूमिका र कार्य सम्पादनका आधारमा जवाफदेहिता निर्धारण गर्नुपर्ने ठहर गरेको छ। यसले राज्य संयन्त्रभित्र उत्तरदायित्व र कानुनी कारवाहीको आवश्यकता स्पष्ट पारेको छ। आयोगको प्रतिवेदनले घटनामा संलग्न उच्च तहका अधिकारीहरूलाई कानुनी दायरामा ल्याउनुपर्ने सन्देश दिएको छ। भदौ 24 को उपद्रवमा सबैतिर उस्तै विधि, सरकारले थप छानबिन गर्नुपर्ने। दर्शकवृन्द, कार्की आयोगले कार्की सरकारलाई बुझाएर पनि गोप्य नै राखिएको छानबिन प्रतिवेदनको केही अंश जनआस्थाले सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार भदौ 23 को दमनकारी घटनापछि भोलिपल्ट भएका आगजानी, लुटपाट र तोडफोडका घटनामा पर्याप्त प्रमाण सङ्कलन हुन नसकेको भन्दै थप विस्तृत अनुसन्धान आवश्यक रहेको सिफारिस गरिएको छ। साथै केही संवेदनशील मुद्दा विचाराधीन रहेका अदालतका विशेष फाँटहरूमा लक्षित रूपमा आक्रमण भएको सङ्केत पनि गरिएको छ। आयोगले गरेको स्थलगत अध्ययनका क्रममा आक्रमणको कार्यशैली अत्यन्त योजनाबद्ध र समान प्रकारको देखिएको उल्लेख छ। अधिकांश स्थानमा पहिला सीसीटीभी क्यामेरा ध्वस्त पार्ने, पानीका ट्याङ्की भत्काउने, डेटा सेन्टर र कम्प्युटर कक्षमा आक्रमण गर्ने, त्यसपछि कागजात जलाउने र अन्त्यमा पेट्रोल वा ग्यास सिलिन्डर प्रयोग गरी आगजनी गर्ने तरिका अपनाइएको पाइएको छ। विशेष गरी सिंहदरबार, सङ्घीय संसद भवन, सर्वोच्च अदालत र शीतल निवास जस्ता संवेदनशील स्थानहरूमा अत्यन्त प्रज्वलनशील पदार्थ, पेट्रोल बम अर्थात् मोलोटोभ ककटेल प्रयोग गरिएको पाइएको छ। त्यसैगरी भाटभटेनी सुपरमार्केट, कान्तिपुर पब्लिकेसन, हिल्टन र हायत रिजेन्सी लगायतका निजी तथा व्यापारिक प्रतिष्ठानमा पनि लक्षित रूपमा आगजनी र लुटपाट गरिएको उल्लेख छ। आयोगका अनुसार अधिकांश सरकारी कार्यालयका सीसीटीभी फुटेज नष्ट गरिएका कारण अनुसन्धानमा कठिनाई भएको छ। यद्यपि घटनास्थलका आसपासका टेलिफोन टावरबाट प्राप्त बीटीएस डाटाको आधारमा त्यहाँ उपस्थित व्यक्तिहरूको विवरण सङ्कलन गरिएको छ। तर हालसम्मको अनुसन्धानबाट प्रत्यक्ष अभियोजन गर्न मिल्ने ठोस प्रमाण भने जुट्न नसकेको आयोगले जनाएको छ। आवश्यक समय, जनशक्ति र इन्टेलिजेन्स रिपोर्टको अभावका कारण दोषी पहिचानमा चुनौती देखिएको बताइएको छ। यसैबीच आयोगले वास्तविक दोषी पहिचान गर्न सरकारलाई विशेषज्ञ टोली गठन गरी थप अनुसन्धान गर्न सुझाव दिएको छ।
प्रतिवेदनले घटनाको स्वरूप सङ्गठित र योजनाबद्ध रहेको सङ्केत गर्दै गहिरो अनुसन्धानको आवश्यकता औल्याएको छ। भदौ 23 र 24 को घटनामा सेनाको भूमिका शङ्कास्पद, सहयोग माग्दा पनि नपाएको गुनासो। दर्शकवृन्द, भदौ 23 र 24 गते भएको हिंसात्मक घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन बाहिरिएको छ, जसले राज्यका सुरक्षा निकायहरूको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। 907 पृष्ठ लामो प्रतिवेदनमा नेपाली सेनाको भूमिकाबारे कडा टिप्पणी गरिएको छ। आयोगका अनुसार सिंहदरबार, शीतल निवास, सङ्घीय संसद भवन र बालुवाटार जस्ता संवेदनशील स्थानमा तैनात सेना आफ्नो जिम्मेवारी पूरा गर्न असफल देखिएको छ। प्रतिवेदनमा उल्लेख गरिएअनुसार भदौ 24 गते प्रदर्शनकारीहरूले सङ्घीय संसद भवन परिसरमा प्रवेश गरी आगजनी र तोडफोड सुरु गर्दा त्यहाँ तैनात सेनाको टोली केही समयमै बाहिरिएको थियो। प्रत्यक्षदर्शी र प्रहरी अधिकारीहरूले सेनाले प्रभावकारी सहयोग नगरेको बताएका छन्। त्यसैगरी प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शनकारी प्रवेश गर्दा सुरक्षाको नेतृत्व गरिरहेको सेनाले अन्य सुरक्षा निकायलाई पर्याप्त साथ नदिएको आरोप छ। त्यस क्रममा प्रदर्शनकारीहरूले तोडफोड, आगजनी र लुटपाट गरेका थिए, जसले राज्यलाई ठूलो क्षति पुगेको आयोगको निष्कर्ष छ। त्यसबाहेक काठमाडौँ स्थित देशका विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूले आवश्यक पर्दा सेनाको सहयोग माग्दा पनि सहयोग नपाएको गुनासो आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। यद्यपि आयोगले सेनाले केही सकारात्मक काम पनि गरेको जनाएको छ। विशेष गरी भिआइपी व्यक्तिहरूको उद्धार तथा प्रहरीको हेलिकप्टर मार्फत उद्धार कार्यमा सेनाले भूमिका खेलेको उल्लेख छ। उक्त घटनाका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रदर्शन भइरहेको थियो, जसले परिस्थिति झन तनावपूर्ण बनाएको थियो। आयोगले सुरक्षा संयन्त्रबीच समन्वयको अभाव र जिम्मेवारी निर्वाहमा कमजोरी देखिएको निष्कर्ष निकालेको छ।